कानुनी र नीतिगत कुराहरूमा सुधार गर्नुपर्छ, त्यो हामीले भनेका छौँ। एउटा इन्डस्ट्रीको लागि एउटा स्ट्राटेजी नै बनाउनुपर्छ, कुन कुन सेक्टरहरू हामी चाहिँ सेल्फ सफिसियन्ट हुन सक्छौँ, कुन कुनमा हामी चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेजहरू छ, त्यो आइडेन्टिफाई गरेर हरेक सेक्टरको छुट्टा छुट्टै नीति बनाएर त्यो समग्रमा एउटा इन्डस्ट्रियल हाम्रो रणनीति बनाउनुपर्छ भनेर हामीले पहिलेदेखि भनेको हो। ट्रेडको त्यस्तो खालको एनटिआइएस भन्ने छ, तर इन्डस्ट्रीमा त्यो एउटा चाहियो। हाम्रो ट्रान्ज्याक्सन्सहरू चाहिँ अब पेमेन्ट्सहरू आउने नआउने, त्यसमा समस्या हुने, त्यो रिटर्न अब इन्डस्ट्रीहरूले आफ्नो भ्याल्यु चेनमा तल तल जाँदाखेरि त्यसको पेमेन्ट आउनलाई समय लाग्ने, त्यसलाई पनि एउटा सेक्युरिटी अफ पेमेन्ट एक्ट एउटा इम्पोर्टेन्ट छ भनेर भनेका छौँ। अरू अब एकदमै प्युनिटिभ सिस्टम छ हाम्रो। अब सानो सानो कुराहरू गर्दाखेरि पनि अब 10,000 रुपियाँ जरिवाना, 3 महिना कैद, यस्तो खालको जुन चाहिँ अब वाणिज्य सम्बन्धी कसुरहरू छ, त्यसमा चाहिँ फौजदारी अभियोगहरू लाग्ने सिचुएसन्सहरू छ। त्यसलाई देवानीमा, कमर्सियल इस्युजहरू छ भने कमर्सियली नै त्यसलाई सेटल गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। अब थुन्ने प्रावधानहरू धेरै छ, त्यसलाई एन्टिसिपेटरी बेल ल्याएर कमसेकम जमानत, अग्रिम जमानत दिएर चाहिँ त्यो कसुर प्रमाणित नभइकन पनि धेरै समस्याहरू भोग्नुपर्ने कुराहरू छ, त्यसलाई सहजीकरण गर्ने इन्डियामा गरिरहेको छ त्यसरी होइन। त्यसो गर्ने, सूचना प्रविधिको प्रयोग गर्दै लिएर जाने। अब ट्याक्समा चाहिँ धेरै ट्याक्स रिफर्मले हाम्रो इकोनोमीलाई धेरै माथि लान सक्छ, त्यो ट्रान्सफर्म गर्न सक्छ भन्ने हामीलाई लाग्छ। त्यसमा हामीले काम गर्नुपर्ने छ धेरै।